नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो YouTube channel share market in नेपालमा। नेप्सेको डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज नेप्सेमा सामान्य वृद्धि देखिएको छ। 5.17 अङ्कको चाहिँ आज बजारमा वृद्धि देखिएको हो र यो सँगै नेप्से आज 2376.17 बिन्दुमा पुगेको छ। 0.22% चाहिँ आज वृद्धि देखिएको हो र बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज वृद्धि भएर 454.56 बिन्दुमा पुगेको छ भने बजार सामान्य वृद्धि भए पनि कारोबार रकममा भने त्यस्तो सुधार हुन सकिरहेको छैन र आज पनि कारोबार रकम 1 अर्बमा नै सीमित भएको छ। हामीले यही बजारमा करिब 20-21 अर्बको कारोबार रकम पनि देखिएको थियो, तर जब मार्केट अहिले घटिरहेको छ र यो सँगै कारोबार रकम पनि दिन प्रतिदिन घट्दै घट्दै झरिरहेको छ र अहिलेको अवस्थामा चाहिँ 1 अर्बसम्मको चाहिँ कारोबार रकम भइरहेको छ। र अब यो भनेको एकदमै कारोबार रकममा चाहिँ सुस्ताएको हो, किनकि अहिले प्रविधिको पहुँच पनि बढिरहेको छ, पहिला जस्तो छैन। किनकि पहिला त ब्रोकर अफिस नै धाएर सेयर खरिद बिक्री गर्नुपर्ने बाध्यता थियो, तर अहिले चाहिँ अनलाइनबाटै हामीले सम्पूर्ण कामहरू गर्न सकिन्छ। तर यस्तो अवस्थामा पनि कारोबार रकममा चाहिँ एकदमै गिरावट हुँदै आइरहेको छ। यो चाहिँ एउटा बजारको लागि नकारात्मक पाटो पनि हो र ठुला ठुला लगानीकर्ता, संस्थापक लगानीकर्ताहरू अहिले बजारमा छैनन् भन्ने किसिमको हामीले बुझाइ यहाँबाट पनि प्राप्त गर्न सकिन्छ। तर ती ठुला लगानीकर्ता, संस्थापक लगानीकर्ताहरू सबै सधैँका लागि चाहिँ बजारबाट बाहिरिन सक्दैनन्। कुनै न कुनै बेला उनीहरू चाहिँ इन्ट्री गरिरहेका हुन्छन्, बिस्तारै बिस्तारै सेयर खरिद गरिरहेका हुन्छन् र त्यस पछाडि चाहिँ बजारमा अलिकति जुन एउटा सेल गर्ने भन्दा बाई गर्नेहरूको चाहिँ सङ्ख्या वृद्धि हुन थाल्दछ। त्यस पछाडि चाहिँ बजार पनि आफ्नै लयमा फेरि पनि आउनेछ र यो बुल र बियरको एउटा चक्र पनि रहेको हुन्छ। त्यसको बारेमा मैले पहिले नै भिडियो गराइसकेको छु। जस्तो कि चारवटा चक्रहरू हुने गर्छन्। एउटा भनेको चाहिँ एकुमुलेसन हुन्छ, जुन चाहिँ बजार एकदमै घटेर चरम बियरिसमा पुगिसकेपछि बिस्तारै बिस्तारै सेयर खरिद गरिन्छ। त्यसपछि मार्कअप चरण आउँछ, जुन अवधिमा चाहिँ बजार वृद्धि हुँदै जान्छ र त्यसपछि डिस्ट्रिब्युसन हुन्छ। त्यो जुन एकुमुलेसन चरणमा र मार्कअपमा खरिद गरेको सेयरलाई चाहिँ ठुला र संस्थापक लगानीकर्ताहरूले चाहिँ सेल गर्ने काम गर्छन् र त्यस पछाडि चाहिँ सेलिङ प्रेसर आउँछ र फेरि पनि मार्केट चाहिँ मार्कडाउन हुन्छ। यो चरणको बारेमा चाहिँ मैले अलरेडी एउटा भिडियो गराइसकेको छु। हजुरहरूले त्यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ मेरो च्यानल भिजिट गरेर, अथवा मैले माथि आई बटनमा पनि राखिदिनेछु। र साथीहरू, आज 228वटा कम्पनीहरूको मात्रै सेयर कारोबार भएको छ दिनभरिमा। 12 बजेसम्म एकदमै घट्दो क्रममा रहेको थियो, तर त्यस पछाडि चाहिँ बजारमा केही रिकभर भयो र बजार अन्तिममा सामान्य भए पनि बढेर वृद्धि भएको छ। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। र त्यसै गरी सब इन्डेक्समा हामीले हेर्ने हो भने ब्याङ्किङ, ट्रेडिङ र त्यसै गरी माइक्रो फाइनेन्स, म्युचुअल फन्ड बाहेकका सबै सब इन्डेक्समा चाहिँ हामीले वृद्धि देख्न सकिन्छ, तर सामान्य सामान्य वृद्धि रहेको छ। र आज सर्वाधिक बढ्नेमा चाहिँ होटल एन्ड टुरिज्म, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क लगायतको सब इन्डेक्स चाहिँ आज सर्वाधिक वृद्धि भएको छ। आज बजार सामान्य बढेको दिन पनि केही कम्पनीका लगानीकर्ताहरूले भने राम्रै प्रफिट चाहिँ आर्जन गरेका छन्, जसमा जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले सर्वाधिक 10%ले चाहिँ उनीहरूले प्रफिट चाहिँ आर्जन गरेका छन्, अर्थात् नाफा कमाउन सफल भएका छन् र यसको सेयर मूल्य 1038 रुपियाँ 80 पैसा पुगेको छ। त्यसै गरी दोस्रोमा चाहिँ एनएफएस रहेको छ र जसको सेयर मूल्य आज 6.82%ले वृद्धि भएको छ। त्यसै गरी Radhi hydro power, NGPL hydro power, MSLB, LLBS, LLBL, त्यसै गरी रुरु हाइड्रो पावर, एमकेएलबी, केएलबिएसएल लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा चाहिँ वृद्धि देखिएको छ। र त्यसै गरी आज बजार सामान्य वृद्धि भएको दिन एसएइएफ, एसएलसिएफ, एमइएन, एमएलबिएस, एसकेबिबिएल, एनआइसिएसएफ, त्यसै गरी एसइएफ, जिआइएमइएस1, केइएफ, एसडिबी डिभेन्चर 87 लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा चाहिँ गिरावट भएको छ। र त्यसै गरी 1 अर्ब रकम बराबरको कारोबार भएको दिन एएचपिसी हाइड्रो पावरको सर्वाधिक रकमको सेयर कारोबार भएको छ। त्यसै गरी दोस्रोमा Himalayan distillery, NFS, Nabil bank, NIC Asia bank, NGPL, MLBL, HIDCL, Radhi hydro power, NLIC लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र साथीहरू, यो त थियो आजको बजारको केही सामान्य अवस्थाको बारेमा जानकारी। र अब हामी टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको आजको अवस्था कस्तो रह्यो र आगामी दिनमा चाहिँ हामीले सेयर किनबेच्न कस्तो रणनीति गराउने भन्नेतर्फ चाहिँ लागौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै कुरा मैले हिजो अस्तिकै भिडियोमा भनिसकेको छु।
रेगुलर हेर्ने साथीहरूले पक्कै पनि बुझ्नु भएको छ होला। र बजार हामीले जसरी आकलन गरेका थियौँ त्यसै अनुसार नै चलिरहेको छ। मैले भनेअनुसार चलेको भन्दा पनि बजार हामीले अनुमान गरे अनुसार चाहिँ लगभग लगभग मिलेको छ। र त्यसै गरी अब आज पनि बजार चाहिँ घटेर करिब करिब 2350को हाराहारीमा झरेको थियो, तर त्यस पछाडि चाहिँ त्योबाट तल झर्न चाहिँ मानेन, अर्थात् बजार चाहिँ एउटा महत्त्वपूर्ण सपोर्टको एरियामा आएर चाहिँ फर्केको छ। र आगामी दिनमा चाहिँ बजार यहाँबाट चाहिँ माथि जान सक्ने सम्भावना उत्तिकै कायम चाहिँ रहेको छ। जस्तो कि हामीले योभन्दा अगाडिको एउटा चार्ट हेर्ने हो भने जब बजार चाहिँ 2985सम्म पुगेको थियो नि, त्यो बेलामा चाहिँ बजार र आजको बजारमा चाहिँ हामीले उस्तै उस्तै खाले चाहिँ पाउन सकिन्छ। त्यति बेला पनि एकै दिनमा राम्रै उछाल आएर वृद्धि भएको थियो। त्यस पछाडि कन्टिन्यू 3 दिनसम्म चाहिँ मार्केटमा एउटा सामान्य सामान्य करेक्सन आयो र त्यस पछाडिको बजारको यात्रा भनेको सकारात्मक भएको थियो र केही दिनसम्म मार्केट माथि गएको थियो र त्यो अवस्थामा केही लगानीकर्ताहरूले राम्रै प्रफिट पनि आर्जन गर्न सफल भए र अहिले पनि ठ्याक्कै त्यस्तै नै कन्डिसन चाहिँ रहेको छ बजारमा। ल हेर्नुहोस् है त, एक दिन राम्रै तरिकाले मार्केट बढ्यो र 2 दिन सामान्य करेक्सन भयो। आज सामान्य वृद्धि देखिएको हो, तर 12-1 बजेसम्मको हामीले नेप्सेको डाटा हेर्ने हो भने मार्केट आज पनि घटेको थियो सुरुमा, तर पछि चाहिँ केही रिकभर भयो। हुनसक्छ आगामी दिनबाट चाहिँ बजार यहाँबाट बढेर चाहिँ माथि जान सक्ने सम्भावना उत्तिकै रहेको छ। र त्यसको लागि चाहिँ हामीले के गर्ने, मैले हिजोको भिडियोमा पनि भनेको छु, जब हामीले डाउन ट्रेन्ड ब्रेक गरेर एउटा सामान्य करेक्सन लिन्छ त्यो बेलामा चाहिँ बाई गर्न सकिन्छ र त्यस पछाडिको बजारको यात्रा भनेको चाहिँ अब हाम्रो यो रेसिस्टेन्सको लेभलसम्म चाहिँ पुग्न सक्ने सम्भावना रहेको छ, जुन हाम्रो 2700तिरको एरियामा रहेको छ। 2680 2700तिर चाहिँ हाम्रो त्यो रेसिस्टेन्स रहेको छ। त्यो लेभललाई चाहिँ टच गर्नको लागि चाहिँ बजार जान सक्ने सम्भावना चाहिँ उत्तिकै रहेको छ। र अब त्यही नै हो, अहिलेको अवस्थामा हामीले ट्रेडिङको लागि सेयर पक्कै पनि खरिद गरेका छैनौँ होला। धेरै लगानीकर्ताहरूले चाहिँ लङ टर्मको लागि भनेर सेयर बिस्तारै किनिरहनु भएको छ होला। तपाईँहरूले लङ टर्मको लागि सेयर किन्दा चाहिँ अब राम्रो कम्पनीहरू रोजेर किन्नुहोस्। यो अवस्थामा धेरै कम्पनीहरूको सेयर मूल्य चाहिँ 50% को हाराहारीले घटेको छ। 52 विकको हाई प्राइसबाट 50% डाउन भइसकेको छ। हामीले किन्दाखेरि वित्तीय अवस्था अलिकति राम्रो मजबुत भएका हैन, आगामी वर्षहरूमा राम्रो ग्रोथ गर्न सक्ने कम्पनीहरूलाई छनौट गरेर लगानी गर्नु पर्यो। र त्यसै गरी अब दीर्घकालीन रूपले हेर्ने हो भने कम्पनीले दिने डिभिडेन्ड कस्तो दिन्छ, कस्तो दिइरहेको छ हैन, कम्पनीको ग्रोथ अनुसार चाहिँ त्यसले लगानीकर्ताहरूलाई प्रफिट अर्थात् मुनाफा बाँड्न के गर्छ, यो सम्पूर्ण कुराहरूलाई चाहिँ विचार गरेर हामीले सेयरमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। हामीले हकटुबतको लागि, राइट सेयरको लागि भनेरै लगानी गर्दा चाहिँ त्यो लगानीबाट त्यस्तो राम्रो प्रतिफल चाहिँ हामीले नपाउन पनि सकिन्छ। किनकि राइट सेयरकै लागि भनेर केही लगानीकर्ताहरूले राधे हाइड्रो पावर जसलाई चाहिँ 1300 प्लसमा किने, त्यसै गरी एनजिपिएललाई 1400को हाराहारीमा किने हैन, र त्यसै गरी मञ्जुश्री फाइनेन्स जसको 40% बोनस सेयरको आशले लगानीकर्ताहरूले 1200-1400को रेन्जमा पनि किने। तर अहिले ती सबै कम्पनीहरूको सेयर मूल्य अन्य कम्पनीको तुलनामा धेरैले घटेको छ। तर हामीले कम्पनी हेर्दा कस्तो कम्पनी रोज्नु पर्यो भने हो, एउटा कम्पनीले एकै आर्थिक वर्षमा मात्रै धेरै बोनस सेयर दिन्छ भने त्यसले अर्को वर्षमा चाहिँ कति दिन सक्ने क्षमता छ त, त्यसमा पनि हामीले विचार गर्नु पर्यो कि यदि मञ्जुश्री फाइनेन्सले अघिल्लो आर्थिक वर्षको मुनाफाबाट लगानीकर्ताहरूलाई यो आर्थिक वर्षमा 40% बोनस सेयर दियो र हुनसक्छ आगामी आर्थिक वर्षमा पनि त्यसले 20% 22% सम्म चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर दिन सक्ने क्षमता छ त्यो कम्पनीमा भने हामीले त्यति बेला किनेको सेयरको पनि घाटा चाहिँ हुने थिएन। तर त्यसको त्यो अनुसारको वित्तीय अवस्था छैन अहिले, किनकि कुनै पनि कम्पनीले 40% 45% बोनस सेयर वितरण गर्छ भन्नुको मतलब त्यसको पुँजी चाहिँ त्यतिले थपिएको छ। पुँजी थपिएपछि त्यसको अर्निङ पर सेयर लगायतका वित्तीय सूचकहरूमा चाहिँ मेन्टेन गर्नको लागि एकदमै गाह्रो पर्छ। नबिल ब्याङ्क अहिले भएको के हो त? नबिल ब्याङ्क अहिले घट्नुको कारणै त्यही हो, त्यसले आफ्नो चुक्ता पुँजी धेरै वृद्धि गरिसकेको अवस्था छ। र यो अवस्थामा हामीले नबिल ब्याङ्कबाट पनि जुन विगतमा हामीले डिभिडेन्ड पायौँ हैन, राम्रो बोनस सेयर पायौँ नि, त्यो अनुसारको चाहिँ हामीले आगामी आर्थिक वर्षमा आश गर्न सकिने ठाउँ छैन। त्यसैले कम्पनीले कस्तो ग्रोथ गरिरहेको छ, आगामी आर्थिक वर्षमा त्यो किसिमको चाहिँ बोनस सेयर वितरण गर्न सक्छ कि सक्दैन लगायतका कुराहरूलाई चाहिँ हामीले हेरेर लगानी गर्नुपर्ने हुन्छ। किनकि हामीले अब यस्ता केसहरू धेरै छन् नेपालको सेयर बजारमा। अब बोनस सेयर दियो भन्दैमा धेरै माथिल्लो मूल्यमा किनिन्छ, तर बोनस सेयर दिएपछि त्यसले मेन्टेन गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ कमैले हेर्ने गरिन्छ कि। जस्तो कि हामीले महिला लघुवित्तलाई, फरवार्डलाई हेर्ने हो भने उनीहरूले बोनस सेयर दिए, राम्रो लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर दिएर पनि आफ्नो अर्निङ पर सेयरलाई मेन्टेन गरेका छन्। हिमालयन डिस्टिलरी पनि एकदमै राम्रो लाभांश दिँदै आइरहेको कम्पनी छ। अब आगामी आर्थिक वर्षमा के गर्छ त्यो भनेको हामीले त्यसको एनालाइसिस गर्नु पर्यो। यदि खराब वित्तीय अवस्था सार्वजनिक गर्छ भने हामीले त्यसलाई चाहिँ तत्काल परिवर्तन गर्नुपर्ने हुन्छ कि। त्यसैले यो सम्पूर्ण कुराहरूलाई चाहिँ बुझेर लगानी गर्नुपर्छ। दीर्घकालीन लगानीकर्ता भनेको चाहिँ अब ट्रेडर जस्तो दिनदिनै ट्रेड गर्ने होइन, तर आफूले लगानी गरेका कम्पनीहरू कस्ता छन्, तिनीहरूले कस्तो वित्तीय अवस्था सार्वजनिक गरे लगायतका कुराहरूमा चाहिँ सधैँ सचेत रहनुपर्छ र सोही अनुसारको रणनीति पनि लिनुपर्छ। अब ट्रेडिङको लागि यही नै हो साथीहरू। मैले हिजोको भिडियोमा धेरै कुरा भनिसकेको छु, त्यसले आज दोहोऱ्याउनुपर्छ जस्तो लाग्दैन। हाम्रो रणनीति त्यही नै हो। हामीले यो डाउन ट्रेन्ड ब्रेक गरिसकेपछि डाउन ट्रेन्ड ब्रेक गरेर मार्केट चाहिँ माथि बस्न सक्छ भने त्यो अवस्थामा हामीले खरिद गर्ने हो। यदि डाउन ट्रेन्डलाई फेरि पनि टच गरेर बजार तल झर्न सक्ने सम्भावना पनि उत्तिकै रहेको छ, त्यसैले अहिलेको अवस्थामा चाहिँ हामीले हेर्ने बस्ने मात्रै हो। र यस्तो अवस्थामा जोखिम लिने हो भने तपाईँले जोखिम लिन सक्नुहुन्छ, तर मैले चाहिँ तपाईँहरूलाई जोखिम लिनुहोस् भनेर भन्दिनँ, किनकि यस्तो अवस्थामा एकदमै रिस्की हुन सक्छ र अब बाँकी लगानीको रणनीति तपाईँहरूको आफ्नै हातमा रहनेछ।